हेलो साथीहरू, नमस्ते। आज पनि तपाईहरुलाई चाहिँ त्यति स्पेसल भिडियो ल्याउन पाएको छैन, हल्का फुल्का भिडियोहरू बनाएर हिँडेको छु। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु हैन। आज चाहिँ विशेष चाहिँ म चाहिँ अब मलेसियाको एम्बासी जाँदैछु हैन। नेपाली एम्बासी मलेसियाको हैन, कुआलालम्पुर भन्ने ठाउँमा छ हैन। त्यही कारणले अब वहाँ जाँदैछु। बिचबिचमा भिडियोहरू बनाएर तपाईहरुलाई नि देखाउनेछु। अब हेर्न सक्नुहुनेछ, अब यतिको भ्युजहरू देखाउन सकेको छु हैन। म चाहिँ अहिले पेनाङ कम्तार भन्ने ठाउँमा छु। अहिले बसको टिकट लिएर बसेको छु। बसलाई वेट गरेको बेलामा यसो भिडियोहरू भ्लगहरू बनाइदिउँ भनेर भिडियोहरू बनाइदिएको छु। दुईजना भाइ र म चाहिँ जाँदैछौँ। आशा छ मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भनेर। अरू पासपोर्ट रिन्यू गर्न जाने हो हैन एम्बासी चाहिँ। यहाँ भाइ छ हैन, भाइको पासपोर्ट रिन्यू गर्न जाने छ। अब मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब वहाँ पुगिसकेपछि तपाईहरुलाई नि बिचबिचमा सानोतिनो भिडियोहरू बनाएर तपाईहरुलाई देखाउनेछु। म चाहिँ नेपाली एम्बासीमा आइपुगेँ साथीहरू। रिन्यू गर्नको लागि उता लाइनहरू बसिरहेछन् हैन। म चाहिँ यता भिडियोहरू बनाउन यता आएको छु, त्यही कारणले लाइनमा बस्नु परेको छ, भिड छ। अलिअलि बिचबिचमा भिडियोहरू बनाउन पायो भने म भिडियोहरू पनि बनाउँछु है त।
नेपाली एम्बासीभित्र चाहिँ यति धेरै मान्छेहरू थिए। मेरो पासपोर्ट बनाउने भाइको चाहिँ 40 नम्बर परेको रहेछ।
फाइनली गाइस हैन, एम्बासीबाट अलिकति पासपोर्टको कामहरू सकेर टक्क केएलसिसी घुम्न आएको हैन। माथि हेर्दा टोपी नै झला जस्तो भइसक्यो हैन। अलिक टाढाबाट देखाउँछु, यसो बाटोमा हिँड्दा भिडियोहरू बनाएर तपाईहरुलाई पनि मनोरञ्जन देखाउने छु। पछाडिको भ्यूहरू यस्तो छ हैन, बिल्डिङै बिल्डिङ छ ल। अलि यता पार्कतिर पनि घुम्न जाँदैछु, अलिअलि घुमेर भिडियोहरू तपाईहरुलाई पनि यसो मनोरञ्जन देखाउनको लागि भिडियोहरू बनाएको छु। आशा छ मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भनेर। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please like, comment, share, subscribe पनि गरिदिनु होला। पुरा पार्कहरू यस्तो छ हैन। यताको आफ्नो कल्चरहरू चाइनिज न्यु इयर आउँदैछ, चाइनिज न्यु इयरको रमाइलो रहेछ हैन, देख्न सक्नुहुनेछ। मस्त तरिकाको बिल्डिङहरू देखिरहेको छ हैन। एकछिनपछि फेरि फोटोसोटो खिचेर नि खिच्नु पनि छ हैन। दृश्य चाहिँ यतिको राम्रोसँग देखाउन सफल भएको छु हैन। यता बसहरू छ, सबै घुम्न आउने पर्यटकहरू पनि छन् हैन। अब त्यता पार्कतिर गएर यसो घुमेर तपाईहरुलाई पनि भिडियोहरू देखाउने छु। हामी भाइ चाहिँ अगाडि अगाडि हिँडेको छ हैन। भाइको पासपोर्ट रिन्यू गर्न आएको हामी चाहिँ। यसो आउँदाखेरि अब पासपोर्ट काम बन्यो नि त। अस्तिको दिनमा चाहिँ अलिक काम बनेन, पानी परेको नि थियो, त्यही कारणले नजाने भनेर रुममा फर्किएको थियो। त्यही कारणले चाहिँ अहिले यहाँ आएर तपाईहरुलाई भिडियो बनाएर देखाएको छु हैन।
टक्क यतिको गार्डनहरू बनाएको छ। मामाहरू पनि छन् होइन, गाह्रै गाह्रै छ। अब यो बिल्डिङभन्दा अरू चिजहरू देखाउन पाएको छैन। पछाडिको पनि यतिको अर्को अर्को छ होइन। पर्यटक सबै मोबाइलै तेर्साएर बसेका छन् होइन। अब पार्कभित्र छिर्दाखेरि अहिले देखाउँला होइन। अरू बिल्डिङहरू यस्तै छ साथीहरू होइन। टक्क रमणीय दृश्यहरू पनि छ, टक्क देख्न सक्नुहुनेछ। अब यतिको भ्लगहरू बनाएर तपाईँहरूलाई देखाएको छु होइन। जस्तो मस्त भए पनि पानीको आवाजले चाहिँ मेरो भोइस सुनेको छैन होला होइन। त्यसको लागि माफी माग्न चाहन्छु, त्यही पनि बोलिरहेको छु। अब यतिको सम्म राम्रो बिल्डिङहरू देखिरहेको छ होइन। अब कालो कालो आएको छ होला। मेरो मोबाइलमा पनि ब्याट्री सकिने लागेको छ क्या। गाडीमा चार्ज गरेको मेरो चार्जै नमिलेर चाहिँ अलिक झ्याउ भएको छ। अब कतिसम्म भिडियोसम्म बनाउन सक्छु त्यति बेरसम्मको लागि ब्याट्रीले साथ दियो भने तपाईँहरूलाई पनि देखाउने छु। राम्रो छ ठाउँहरू, सर र पानीको कलकलाउँदो, पर्यटकहरू सबै त्यहाँ बसिरहेका छन् हिँडेर होइन, घुम्न आइरहेका छन् सबै, सबैजनाहरू फोटो खिचेर बसिरहेका छन् होइन। अब अरू यस्तै छ साथीहरू। यहाँ फुलहरू पनि रोपेको रहेछ होइन। एकछिन एकछिन फोटो खिच्ने कार्यक्रम पनि भएको छ। मैले फोटो खिच्दै अब भिडियोहरू बनाउँदै गरेको छु। अब भाइ पनि फोटो खिच्नु भनेको त्यही कारणले नि होइन। यहाँ चाहिँ पार्क छ होइन साथीहरू, हरियाली हरियाली, यस्तो हरियाली मुनि चाहिँ माथि चाहिँ बिल्डिङ छ होइन। बसहरूको टुक्रा बिल्डिङहरू छ। आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। यतिको पार्कभित्र चाहिँ मान्छेहरू धेरै नै छन् होइन। यो बिल्डिङै हो हेर्न आउने त कतिको अर्को छ भन्नलाई। आजको चाहिँ मेरो भ्लग चाहिँ यतिको छ। फोटो खिच्ने कार्यक्रम पनि भइरहेको थियो होइन साथीहरू। अब अरू आजको मेरो भ्लग चाहिँ केएलसिसी हुन्छ। अर्को नेक्स्ट टाइममा फेरि पासपोर्ट लिन आउनु छ नि त। पासपोर्ट लिन आउने बेलामा चाहिँ बाटो कि चाहिँ जाने सल्लाह छ हाम्रो होइन। देख्न सक्नुहुनेछ पुरा चाइनिजहरूको अब चाइनिज न्यु इयर लाउन लाग्यो नि त, आयो नि त चाइनिज न्यु इयर, त्यही कारणले चाहिँ अब यस्तै भइरहेछ। बिल्डिङहरू देखिरहेको छ होइन, यतिको राम्रोहरू छ। यतिको मेरो नि भिडियोहरू अब युट्युबमा मेरो आजको भिडियो यतिको छरिएको छ होइन। रमाइलो छ। पछाडिको विश्वको लामो बिल्डिङ सेकेन्डमा, विश्वको सेकेन्डमा होइन आउने?
कतार
हाँ?
दुबईहरू साउदीहरू पनि छैन त। यो मलेसियाको भएर पो यो देख्यो।
भन त अनि।
विश्वको यो मलेसियाको।
यतिको भ्यू देखाएर अब हामी चाहिँ रुमतिर लाग्न लागेको साथीहरू। अब बसको टिकटहरू पनि काट्नुपर्छ। अब फेरि अलिक टाढै छ बसको टिकट काट्ने ठाउँहरू। यो चाहिँ बस चाहिँ अब पर्यटकहरू आउने बसहरू हो। यसो बिल्डिङहरू यो भ्यू देखाएर अब रुमतिर हामी लाग्छौँ। मलेसिया पनि नेपाल जस्तै छ साथीहरू, हेर्दा हरियो मस्त तरिकाको छ, पुरै हरियो छ क्या ठाउँहरू। पानी पनि पर्ला जस्तो देखिरहेको मौसम देख्न पाइएको छ होइन। राम्रो मौसम पनि कति राम्रो भएको थियो। यतिको भिडियोहरू बनाउन पाएँ। ठुलो छ जङ्गल नि, यसो त्यही भएर यसो बनाइदिइहालौँ भिडियो भनेर भिडियो चाहिँ यसो बनाइदिएको हो। कति ठुलो ठुलो पहाडहरू देख्दा त नेपालतिरको याद आएको थियो होइन। मौसम पनि हेर्नु न, कालो बादल लाएर कस्तो दामी देखेको थियो क्या मौसम चाहिँ। मलाई चाहिँ एकदमै मन परेको थियो यो यतिखेरको मौसम चाहिँ। यस्तो पहाडको मुनि चाहिँ के अब पुरा कारखानाहरू थियो क्या त। अब मेरो विचारमा चाहिँ त्यो सिमेन्ट कारखाना होला। कारखानाहरू पनि मस्त तरिकाले देख्दा मैले देखिरहेको थिएँ कि यत्रो पहाड, ठुलो पहाड सायद फुटाल्न खोजेको होला। तल चाहिँ मैले कारखानाहरू, त्यही कारखानाहरू बनाएको देखेको थिएँ होइन। उता देख्न सक्नुहुनेछ, ठुलै थियो कारखाना चाहिँ। मैले यतिको नजिकबाट खिचेको छु, नजिकबाट यतिको नजिकसम्म खिच्न पाएँ। अलि घुमेर जाँदाखेरि चाहिँ ठुलै ठुलै यतिको नजिकसम्म चाहिँ खिच्न पाएँ। ठुल्ठुलै थियो कारखाना चाहिँ। के को कारखाना त्यो चाहिँ मैले बुझिनँ। बाटोमा हिँड्दाखेरि चाहिँ त्यो पहाडको ढुङ्गाहरू गिटीहरू फुटाल्नको लागि होला। यता पनि पुरै पहाडै थियो। अब एकछिनपछि त ठुलो पानी परेर एकछिन चाहिँ जामै परेको थियो यहाँ। धेरै ठुलो जाम त परेको थिएन, पानीको कारणले चाहिँ अलिक जामै परेको थियो। नेपालमा चाहिँ जाडोले सही सही कमा छ, यहाँ चाहिँ पानी परेर बर्खायाम जस्तो भएको छ मलेसियामा चाहिँ। नेपालमा चाहिँ कुहिरो लाएर ढुसी लगाएको छ होइन, मलेसियामा चाहिँ ठुलै पानी परेको छ। यो चाहिँ केल साइडतिर परेको हो, इपो केल भन्न आयो, इपो साइडतिर परेको यो चाहिँ। समुद्रमाथिको यो पुल चाहिँ ठुलै छ है। कति मिनट लाग्थ्यो भन्दाखेरि 8 मिनट लागेको थियो पुल कट्नलाई। त्यही भएर अलिक छिटो भिडियोहरू काटेर बनाएको छु। यो समुद्रमाथिको पुल भिडियो भएको कारणले हल्का अनि यतिको भिडियोहरू अलि राम्रो सिनहरू आउँदाखेरि चाहिँ यतिको अड्डाएर राखिदिएको छु। अलि राम्रो सिन त अलिकति देखाइदिनु पऱ्यो भनेर नि त होइन साथीहरू। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब एउटै भिडियोमा कति भन्ने होइन, तपाईँ आफैले बुझ्नुभएको छ युट्युबमा कतिको मेहनत लाग्छ। सबै साथीहरूलाई सम्झेको छु, माया दिएको छु, मलाई पनि सपोर्ट र माया दिनु होला। अब आउने दिनहरूमा अझै राम्रो भिडियोहरू बनाउने कोसिस मेरो जारी छ। त्यति जेलसम्मको लागि मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा सबैलाई धन्यवाद। साथीहरू, अब सानोतिनो भिडियोहरू तपाईँहरूलाई देखाएको छु। अब मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि भिडियो यति नै छ। हस् त, नमस्ते सबैजनालाई, बाई बाई छ है त।